फाइनल साथीहरू, नेपाल क्रिकेट टिम वर्ल्ड कपमा पुगिसक्यो। युएलाई हराउने बित्तिकै भनेर भनेको थियो मैले। साथीहरूले भनेका थिए कसरी वर्ल्ड कपमा पुग्यो, अहिलेसम्म म्याच खेलेकै छैन ओमनसँग भनेर भनेको थियो। आज ओमनलाई हराएर Nepal cricket team 2026 world cup qualifier भयो। इन्डिया र श्रीलङ्कामा हुने वर्ल्ड कपको लागि नेपालले आफ्नो नाम लेखाइसक्यो आज ओमनलाई हराएसँगै र नेपालले ट्रफी पनि लिइसकेको छ। सबैभन्दा फर्स्ट पहिलो नम्बरमा आएर नेपालले ट्रफी पनि जितिसकेको छ। साथीहरू, नेपाल क्रिकेट टिमलाई त्यति कमजोर सोच्न चाहिँ मेरो गल्ती थियो। मैले क्रिकेट टिमलाई सोचेको थिएँ कि थोरै भयो, ब्याटिङको तर्फबाट रन बनाउन थोरै भयो, नेपालले चाहिँ ठुल्ठुलो टिमसँग हराउन सक्दैन यस्तो ब्याटिङले भनेर भनेको थिएँ। तर पिच अनुसारको ब्याटिङ हुँदो रहेछ, मलाई पहिलोचोटि थाहा भयो। एकदमै एकदमै यार नेपाल क्रिकेट फ्यानको लागि एकदमै खुसीको खबर। नेपाल क्रिकेट टिम 2026 वर्ल्ड कपको लागि क्वालिफायर भयो। इन्डिया र श्रीलङ्कामा नेपालले वर्ल्ड कप खेल्दैछ। इन्डियामा हुने साथीहरूको लागि एकदमै खुसीको कुरा र नेपालमा हुने साथीको लागि पनि एकदमै ठुलो कुरा, किनभनेदेखि हामी नेपालबाट इन्डिया गएर ग्राउन्डमा हामीले म्याच हेर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट म्याच पनि थियो। नेपालका क्रिकेट बोर्डले, नेपालको क्रिकेट बोर्डले, नेपालका क्रिकेट फ्यानले, नेपाल क्रिकेट फ्यानहरूले, नेपाल क्रिकेट बोर्डले, प्लेयरले सबैले नै हामीहरू चाहिँ पक्का पनि 2026 वर्ल्ड कप खेल्छौँ, हामी क्वालिफायर हुन्छौँ भनेर भनेको थियो। नभन्दै नेपाल क्रिकेट टिम चाहिँ पक्का वर्ल्ड कप क्वालिफायर पनि भयो। एकदमै इम्पोर्टेन्ट म्याच थियो आज ओमनसँगको। ओमनसँगको म्याच जितेसँगै वर्ल्ड कप क्वालिफायर मात्रै नभएर नेपालले चाहिँ फर्स्टमा रहेर ट्रफी लिएर नेपाल जान्छौँ भनेर गुलसन झाले, सोमपाल कामीले, हाम्रो रोहित पौडेल क्याप्टनले चाहिँ हाम्रो सपना भनेको चाहिँ ट्रफी लिएर नेपाल जाने भनेर भन्थे। नेपाल क्रिकेट टिमले ट्रफी लिएर नेपाल पनि गयो, 2026 वर्ल्ड कप पनि खेल्यो, T20 world cup. Nepal cricket टिमलाई एकदम धेरै धेरै बधाई छ। नेपाल क्रिकेट फ्यानलाई पनि एकदमै बधाई छ। हामीहरू 2026 वर्ल्ड कप क्वालिफायर भयौँ। मैले युएईसँग म्याच जित्ने बित्तिकै हामीहरू चाहिँ 2026 वर्ल्ड कप क्वालिफायर भयौँ भनेर भनेको थियो। तर कुनै साथीहरूले चाहिँ कमेन्ट गरेका थिए हामी कसरी भयौँ, हामीले ओमनलाई जितेपछि मात्रै अफिसियली भनेको चाहिँ ओमनलाई जितेपछि क्वालिफायर हुने हो भनेर भनेका थिए। हामीहरू ओमनलाई नजिते पनि क्वालिफायर भइसकेको थियौँ, किनकि युएईले चाहिँ दुईवटा म्याच हारिसकेको थियो। त्यो कारणले हामीहरू 3 नम्बरमा भएर क्वालिफायर भएका थियौँ। तर आज नेपालले च्याम्पियन भएर ट्रफी लगेर 1 नम्बरमा रहेर नम्बर 1मै रहेर चाहिँ अफिसियली नेपाल क्रिकेट टिमले चाहिँ 2026 वर्ल्ड कप क्वालिफायर भइसक्यो। धेरै धेरै बधाई छ नेपाल क्रिकेट टिमलाई। हामीहरूको सपना पुरा भयो, नेपाल क्रिकेट बोर्डको पनि सपना पुरा भयो। सबैको एउटा सपना थियो कि नेपाल क्रिकेट टिमले चाहिँ लगातार वर्ल्ड कप खेल्छ। अब नेपाल क्रिकेट टिमको, हामीहरूको क्रिकेट फ्यानको टिमको के छ भनेदेखि हामीले चाहिँ गएर 2026 वर्ल्ड कपमा टेस्ट नेसन टिमहरूलाई हराएर अब आउने वर्ल्ड कप क्वालिफायर म्याच चाहिँ नखेलिकन सिधै चाहिँ हामी वर्ल्ड कपको लागि तयार हुनेछौँ भनेर भनेका छन्। नेपाल क्रिकेट बोर्डले पनि त्यही भनेको छ, नेपाल क्रिकेट फ्यानले पनि त्यही भनेका छन्। हामीहरूको सपना भनेको पनि त्यही हो। अब अर्कोचोटि चाहिँ नेपाल क्रिकेट टिमले कहिले पनि क्वालिफायर म्याच खेल्दैन र खेल्न पनि नपरोस्, किनभने नेपाल क्रिकेट टिमले चाहिँ टेस्ट नेसनमा ठाउँ बनाएर डाइरेक्टै नेपाल क्रिकेट टिम वर्ल्ड कपको लागि क्वालिफायर हुन्छ भन्ने सपना सबैको छ। यो पुरा पनि हुन्छ। हिजो अस्ति भर्खरै सोमपाल कामीले, नन्दन यादवले, गुलसन झाले सबैले चाहिँ हामी चाहिँ स्योर हो, हामी चाहिँ ट्रफी लगेर हामी 2026 वर्ल्ड कप क्वालिफायर हुन्छौँ भनेर भनेका थिए। नभन्दै नेपाल क्रिकेट टिमले त्यही नै गर्यो, ट्रफी लगेर नेपाल क्रिकेट टिम चाहिँ नेपालमा ट्रफी।